स्वागत छ सबैजनालाई आज पनि हाम्रो यस भिडियोमा, युट्युब च्यानलमा। आज पनि हामी कक्षा 10 को फिजिक्स अर्थात् भौतिक विज्ञानको दुईवटा टपिकहरू लिएर उपस्थित भइसकेका छौँ तपाईँहरू सामु र ती टपिकहरूको बारेमा आज हामी यहाँ अध्ययन गर्नेछौँ है त। टपिकहरू आज के छ भन्दा खासमा च्याप्टर 2 को प्रेसर अर्थात् चाप च्याप्टरदेखि हामीले जो अध्ययन गर्ने कुराहरू थियो, सिक्ने कुराहरू थियो, लगभग टपिकहरू थिए, त्यो टपिकहरू भ्याएर आज हामी प्रश्नोत्तर सँगसँगै केही हिसाबहरू है, केही हिसाब अर्थात् एउटा हिसाब सिक्नेछौँ हामी मजासँग है। त्यो कुरा छ। मतलब प्रश्नोत्तर सबै यही सिकेर अर्थात् लगभग भिडियो बनाउने पनि धेरै हुन्छ है, लामो हुन्छ। त्यसैले दुई चारवटा छन् प्रश्नहरू, त्यसलाई हामी हल गर्नेछौँ। अब यसमा छ टपिक प्रश्नोत्तर खण्ड, हिसाब खण्ड होइन, आजको टपिकहरू अनि क्वेसनहरू छ। आजको यो क्वेसन नम्बर 1, 2, 3 तीनवटा क्वेसनहरू छन् है। तीनवटा हामीले हेर्नेछौँ, क्वेसनको एन्सर दिनेछौँ। सँगसँगै एउटा हिसाब छ क्वेसन नम्बर 3 मा, त्यो हिसाब पनि हामीले गर्नेछौँ जुन यो चित्र हेरेर गर्नुपर्नेछ है। यो कुरा यति कुरा छ। त्यसको लागि सबभन्दा हामी सुरुमा हेरिहालौँ क्वेसन नम्बर 1। क्वेसन नम्बर 1 मा छ, गहिरो इनार सफा गर्दा सास फेर्न गाह्रो हुन्छ किन है। भिडियो लास्टसम्म हेर्नु होला सकेसम्म, किनकि सबै ज्ञान लिएपछि चाहिँ लगभग हामीलाई सबै कुरा बुझ्न सजिलो हुन्छ है, हामी पनि पूर्ण हुन्छौँ, त्यो कुरा छ। क्वेसन नम्बर 1 मा गहिरो इनार सफा गर्दा सास फेर्न गाह्रो हुन्छ किन, अथवा गहिरो मात्रै नभएर लामो समयसम्म बन्द भएको इनारमा अर्थात् कुवामा चाहिँ सफा गर्न जाँदाखेरि सास फेर्न हामीलाई गाह्रो हुन्छ, सफोकेसन हुन्छ। सफोकेसन अर्थात् निसासिने जस्तो होइन, थोरै यस्तो फिल हुन्छ, त्यो किन त वास्तवमा है, त्यो कुरा छ। अनि पछि त्यसको हामीले कारण दिनुपर्ने छ, त्यसको उत्तर। अनि क्वेसन नम्बर 2 मा छ, पानीमा कुनै वस्तुको तौल हावाभन्दा कम हुन्छ किन है। कुनै वस्तु छ, उक्त वस्तु चाहिँ हावामा तौल्दा त्यसको तौल बढी हुन जान्छ, अर्थात् हावामा जति छ त्योभन्दा चाहिँ तौल पानीमा चाहिँ कम हुन जान्छ, किन त, यसको वास्तविक कारण के हो त, यो पनि हामीले आज बुझ्नेछौँ, सिक्नेछौँ है, यो कुरा छ। अनि क्वेसन नम्बर 3 मा छ, चित्रमा दिएको उपकरणमा पिस्टन ए बी र सीमा घर्षण छैन भने है, घर्षण छैन भने ए छ हैन पिस्टन, अनि बी सी, एबिसी तीनवटा पिस्टनहरू छन् यो चित्रमा, छैन भने पिस्टन सी को क्षेत्रफल कति हुन्छ है। पिस्टन सीमा एरिया क्षेत्रफल इक्वल्स टु what area, अनि पिस्टन बीमा कति बल लाग्छ, यो पिस्टन बीमा एफ इक्वल्स टु what बल चाहिँ कति लाग्छ त यदि पिस्टन ए को अवस्था यस्तो छ भने है। पिस्टन एमा 150 न्युटन बल लगाइएको छ जसको क्षेत्रफल रहेको छ 20 सेन्टिमिटर स्क्वायर है। अनि पछि पिस्टन बीमा हेर्छौँ भने बल हामीलाई पत्ता लगाउनु पर्नेछ, अनि यसको क्षेत्रफल छ 10 सेन्टिमिटर स्क्वायर। अनि सँगै गएर यो वाटर हो है, वाटर अर्थात् कुनै लिक्विड, ठिक छ, लिक्विड अर्थात् लिक्विडमा हामी हेर्छौँ भने यो ग्यासियस स्टेट पनि हुनसक्छ, ग्यास पनि हुनसक्छ है, ठिक छ। अनि पिस्टन सीमा चाहिँ हामीलाई दिएको छ बल दिएको छ, त्यसमा लागेको बल दिएको छ। अनि पछि हामीले भन्नुपर्ने छ कि यसको क्षेत्रफल, पिस्टन सीको क्षेत्रफल चाहिँ एरिया चाहिँ कति छ त, बल दिएको छ 300 न्युटन है। अब एरिया कति हुन्छ त्यो हामीले हिसाब गरेर पत्ता लगाउनु पर्ने छ। हामी त्यसको बारेमा हेर्नेछौँ। त्योभन्दा पनि सुरुमा हामी हेरिहालौँ कि क्वेसन नम्बर 1, क्वेसन नम्बर 1 मा छ, गहिरो इनार सफा गर्दा सास फेर्न गाह्रो हुन्छ किन, ठिक छ। हामी सबैलाई एउटा कुरो थाहा हुनुपर्छ कि के हो भन्दा सास फेर्नको लागि हामीलाई अक्सिजन चाहिँ अत्यावश्यक ग्यास हो। अक्सिजन नभएसम्म हामीलाई सास फेर्न गाह्रो हुन्छ, अर्थात् हामीलाई सफोकेसन सुरु हुन्छ है। अक्सिजनको अनुपस्थितिमा हामी मर्न सक्छौँ, ठिक छ। अब यहाँ हेर्छौँ भने गहिरो इनारको कुरा गर्दा है, इनार गहिरो छ, ठिक छ, भनेपछि हामी हावाहरू कुरा गर्छौँ भने हावामा ग्यासहरू, विभिन्न ग्यासहरूको मिश्रण हो र यो ग्यासहरू पनि के हुन्छन् त भन्दा फरक फरक घनत्वका हुन्छ हो। एउटा घनत्व एउटा हुन्छ, अर्को घनत्व अर्को, मतलब फरक फरक हुन्छ भने ती ग्यासहरूमा पनि हामी हेर्छौँ भने कार्बन डाइअक्साइड धेरै गह्रौँको ग्यास हो, अर्थात् घनत्व धेरै हुन्छ कार्बन डाइअक्साइडको, ठिक छ। त्यसैले ठिक छ, बुझौँ अब यहाँनिर गहिरो इनारमा कार्बन डाइअक्साइड ग्यास तल्लो सतहमा जम्मा भएर रहेको हुन्छ। ठिक छ, लामो समयसम्म चाहिँ कार्बन डाइअक्साइड ग्यासको घनत्व अन्य ग्यासहरूको, हावामा रहेका अन्य ग्यासहरूको घनत्वको तुलनामा बढी हुने हुनाले, अर्थात् अक्सिजनको तुलनामा कार्बन डाइअक्साइडको घनत्व चाहिँ बढी हुने हुनाले कुवा अथवा इनारमा चाहिँ कार्बन डाइअक्साइड ग्यास तल्लो सतहमा जम्मा भएर रहेको हुन्छ। र त्यस्तो अवस्थामा हामी यदि इनार सफा गर्न जान्छौँ भने हामीलाई चाहिँ सास फेर्न गाह्रो हुन्छ कुवाभित्र अर्थात् इनारभित्र। ठिक छ, यही कुरा छ। अर्थात् घनत्व बढी हुने हुनाले कार्बन डाइअक्साइड ग्यास चाहिँ के हुन्छ त तल्लो सतहमा चाहिँ रहेको हुन्छ, आफ्नो एउटा तह बनाएर रहेको हुन्छ, एउटा लेयर हुन्छ है। अर्थात् अक्सिजन माथि हुन्छ, कार्बन डाइअक्साइड ग्यास तल हुन्छ। कार्बन डाइअक्साइड ग्यास हुने हुनाले अर्थात् अक्सिजनको अनुपस्थिति हुने हुनाले चाहिँ वास्तवमा हामीलाई इनार सफा गर्दा चाहिँ के हुन्छ भन्दा सफोकेसन हुन्छ, अर्थात् सास फेर्न गाह्रो हुन्छ। ठिक छ, यो कुरा छ। अनि अर्को क्वेसन नम्बर 2 मा छ, पानीमा कुनै वस्तुको तौल हावाभन्दा कम हुन्छ किन? है, पानीमा चाहिँ एउटा कुनै वस्तुको तौल हामी पानीमा नाप्छौँ भने हावामा त्यो वस्तुको तौल जति थियो पानीमा कम हुन गयो। त्यो कारण के त? वास्तवमा हामी सबैलाई थाहा छ, हामीले अध्ययन गरेको कुरा हो कि ऊर्ध्वचाप। ठिक छ, तरल पदार्थले ऊर्ध्वचाप दिने गर्दछ है। हावाको तुलनामा पानीको घनत्व बढी हुन्छ, यो हामी सबैलाई थाहा छ हो। पानीको घनत्व बढी हुन्छ र घनत्व जुन तरलको बढी हुन्छ, तरल पदार्थको बढी हुन्छ, त्यसले बढी मात्रामा चाहिँ ऊर्ध्वचाप दिने काम गर्दछ है। घनत्वसँग ऊर्ध्वचापको सम्बन्ध कस्तो हुन्छ त? डाइरेक्टली प्रोपोर्सनल, समानुपातिक हुन्छ। त्यसैले कुनै वस्तुलाई पानीमा तौल्दा उक्त वस्तुको तौल हावाभन्दा कम हुन जान्छ, अर्थात् घट्न जान्छ, किनकि पानीले हावाको भन्दा बढी ऊर्ध्वचाप दिने गर्दछ। ठिक छ, हावाको भन्दा बढी ऊर्ध्वचाप दिने हुनाले चाहिँ पानीमा चाहिँ वस्तुले आफ्नो वेट अर्थात् तौल चाहिँ गुमाउने गर्दछ र जति तौल गुमाउँछ त्यही तौल बराबर चाहिँ उक्त तरल पदार्थले चाहिँ ऊर्ध्वचाप दिने गर्दछ। अर्थात् पानीले चाहिँ कुनै वस्तुले पानीमा जति आफ्नो वेट गुमाउँछ, तौल गुमाउँछ, त्यति बराबरको चाहिँ पानीले चाहिँ ऊर्ध्वचाप लगाएको हुन्छ उक्त वस्तुमा। ठिक छ, अर्थात् हामी हेर्छौँ भने यदि कुनै वस्तुको पिण्ड हावा तौल है हावामा 15 न्युटन थियो अनि पानीमा गएर 12 न्युटन हुन्छ भने है, यो हावामा भयो, यो पानीमा भयो वेट हुन्छ भने यिनी दुईटाको डिफ्रेन्स हेर्छौँ भने 3 न्युटनको डिफ्रेन्स छ। अर्थात् पानीमा चाहिँ उक्त वस्तुले 3 न्युटन हावाको भन्दा 3 न्युटन तौल चाहिँ गुमाएको छ, अर्थात् कम हुन गएको छ है। ठिक छ, अब यहाँ हेर्छौँ भने यो 3 न्युटन चाहिँ वास्तवमा पानीले उक्त वस्तुमा लगाएको ऊर्ध्वचाप हो है। हामी सजिलै भन्न सक्छौँ कि पानीले वस्तुमा हावाको तुलनामा धेरै ऊर्ध्वचाप लगाउने हुनाले चाहिँ वास्तवमा कुनै पनि वस्तुको तौल हावाभन्दा पानीमा कम हुन जान्छ, अर्थात् वस्तुको तौल घट्न जान्छ, अर्थात् वस्तुले पानीमा चाहिँ आफ्नो तौल गुमाउँछ। ठिक छ, यो कुरा छ। अब यो क्वेसन नम्बर 2 को थियो, 1 र 2 भइसक्यो। अब क्वेसन नम्बर 3 यो जो अब हिसाब छ यसलाई हामी हेर्नेछौँ। यो हिसाबमा हामीले यो चित्र हेरेर चाहिँ यो हिसाब गर्नुपर्नेछ है। यो चित्र हेरेर हामीले हिसाब गर्नुपर्नेछ र चित्रमा चाहिँ पिस्टन ए बी सी तीनवटा पिस्टनहरू छन् जसमा घर्षण कुनै पनि छैन भन्ने कुरा चाहिँ एउटा शर्त दिएको छ है। यो शर्तलाई हेरेर हामीले चाहिँ यो हिसाब गर्नेछौँ। सँगसँगै यहाँ केही मेजरमेन्टहरू पनि दिएको छ, बलहरू दिएको छ, अनि पछि सँगै गएर एरियाहरू दिएको क्षेत्रफल, अनि बीमा चाहिँ पिस्टन बीमा चाहिँ लाग्ने बल कति हुन्छ त्यो पत्ता लगाउनु पर्ने छ। पिस्टन सीमा चाहिँ यसको पिस्टन सीको क्षेत्रफल अर्थात् एरिया कति हुन्छ त त्यो हामीले निकाल्नु पर्नेछ। ठिक छ, अब यसमा जाउँ हामी। यो हामीले यसको यो हिसाब गर्नको लागि हामीलाई सबभन्दा सुरुमा थाहा हुनुपर्ने कुरा के हो भन्दाखेरि वास्तवमा पास्कलको नियम है। हामीले पास्कलको नियम पढेका छौँ कि पास्कलको नियमले के भन्छ भन्दा कुनै पनि तरल पदार्थ है, सरी बन्द भाँडोमा रहेको तरल पदार्थमा उक्त भाँडोको कुनै छेउमा चाहिँ चाप दिँदा, बल लगाउँदा अथवा चाप दिँदा त्यति नै चाप चारैतिर चाहिँ लम्ब रूपले प्रसारण हुन्छ भन्ने कुरा हामीलाई थाहा छ। यो नियम थियो हाम्रो पास्कलको। अर्थात् यदि पिस्टन एमा जति चाप लगाउँछौँ हामीले, जति चाप लाग्छ है, 150 न्युटनको बल लगाउँदा 20 सेन्टिमिटर स्क्वायरमा होइन, 150 न्युटनको बल चाहिँ पिस्टन एमा लगाउँदा जति चाप उत्पन्न हुन्छ त्यति नै चाप चाहिँ यो पिस्टनहरू छन् जति पनि होइन, यो पिस्टनहरू अर्थात् यो साइडको भागहरू छ, अर्थात् प्रत्येक बिन्दुमा यो भाँडोको एउटा बन्द भाँडोको प्रत्येक बिन्दुमा चाहिँ त्यति नै चाप चाहिँ के हुन्छ त लम्ब रूपले प्रसारण हुन्छ, अर्थात् त्यति नै चाप चाहिँ लाग्ने काम चाहिँ हुन्छ। अब हामीले त्यसको लागि पिस्टन एमा लाग्ने चाप पत्ता लगाउनु पर्दछ है। पत्ता लगायो भने भनेपछि यसमा लाग्ने चाप बराबर यो हुन्छ, हामीलाई यहाँ एफ अर्थात् बल चाहिँ प्राप्त भइहाल्छ त्यसको हिसाब गर्दा। अनि फेरि यसरी नै हामीले एरिया पनि हामीले पत्ता लगाउँछौँ, पिस्टन सीको एरिया पनि पत्ता लगाउन सक्छौँ, ठिक छ। अब यहाँ लेखौँ हामी पहिले सुरुमा क्वेसन नम्बर 3 को है, क्वेसन नम्बर 3 को सोलुसन सुरुमा त लेखौँ। यहाँ दिएको अर्थात् प्रश्नमा दिएको है, दिएको के के दिएको छ त्यसलाई लेखौँ हामी, ठिक छ। पिस्टन एमा लागेको बल एफए मानिदिएँ मैले है, एफए बराबर 150 न्युटन छ। अनि पिस्टन ए को क्षेत्रफल AA equals to AC equals to what, यो हामीले निकाल्नु पर्छ हैन। यति दिएको कुरा छ है, योबाट चाहिँ हामीले हिसाब गर्नेछौँ, ठिक छ। अब हामी यहाँ हेर्छौँ भने एमा लागेको चाप बराबर बीमा लागेको चाप बराबर सीमा लागेको चाप हामीले बनाउन सक्छौँ मजासँग है। त्यसैले हामी यहाँ हेरौँ कि, ठिक छ, अब पास्कलको नियमअनुसार पास्कलको नियमअनुसार जाउँ कि पास्कलको नियमले के भन्छ त, ठिक छ। FA by AA है, FA by AA equals to FB by AB, ठिक छ। पहिले हामीलाई निकाल्नु पर्ने छ बी पिस्टन, पिस्टन बीमा लागेको बल है, ठिक छ। पिस्टन बीमा लागेको बल निकाल्नुपर्छ, त्यसले यति रिलेसनबाट हामीले पिस्टन बीमा लागेको बल चाहिँ हामीले पत्ता लगाइहालौँ, ठिक छ। अब हामी हेर्छौँ भने एफए अर्थात् एफए भनेको पिस्टन एमा चाहिँ लागेको जो बल छ 150 न्युटन, यसलाई लेख्छौँ 150 न्युटन। अनि गएर जो पिस्टन ए को एरिया छ त्यो लेखौँ 20 सेन्टिमिटर स्क्वायर। हामीले यहाँ हेर्छौँ भने जो यो सेन्टिमिटर स्क्वायर छ है, यसलाई हामीले मिटर स्क्वायर पनि लिएर हिसाब गर्न सक्छौँ मजासँग है, किनकि जो मिटर हो हाम्रो एसआई युनिट हो, ठिक छ। र यसरी नै गर्न पनि सकियो। वास्तवमा हामीलाई मिटर स्क्वायरमा लिएर गर्दा चाहिँ के हुन्छ भन्दा सजिलो हुन्छ, सजिलो भन्दा पनि अझ राम्रो मानिन्छ, बेटर मानिन्छ है। यसलाई हामी यहाँ हेर्छौँ भने यस्तो गर्न सक्छौँ, 20 सेन्टिमिटर स्क्वायरलाई 20 into 10 to the power minus 4 meter square, ठिक छ, यो गर्न सकियो। अनि फेरि यहाँ हेर्छौँ भने बीको area 10 into 10 to the power minus 4 meter square, यो भइहाल्यो है। त्यसैले हामी यसलाई यस्तो गरौँ, ल मैले यसै युनिटमा लेखिदिएँ। अब एफबी अर्थात् बीमा लाग्ने बल चाहिँ हामीलाई थाहा छैन, त्यो निकाल्नु पर्ने छ, यही लेखौँ। अनि पछि गएर बी पिस्टनको एरिया चाहिँ छ 10 10 to the power minus 4, 10 into 10 to the power minus 4 meter square। और अब हामी यहाँ हेर्छौँ भने है, हामीले हिसाब गर्न सक्छौँ मजासँग, के के गर्नुपर्ने हो त्यसलाई काट्ने काम चाहिँ हामीले मजासँग गर्न सक्छौँ। अब यहाँ हामी हेर्छौँ भने 2 7 14 है, 2 5 10, एफबी बराबर 75 न्युटन, ठिक छ। यो भयो पिस्टन बीमा लाग्ने बल, पिस्टन बीमा लाग्ने बल 75 न्युटन, पिस्टन बीमा लाग्ने बल चाहिँ कति रहेछ त 75 अर्थात् 75 न्युटन बल चाहिँ लाग्दो रहेछ भने यस अवस्थामा अब पिस्टन सीको चाहिँ एरिया अर्थात् क्षेत्रफल हामीले पत्ता लगाउन गइरहेका छौँ, ठिक छ। यसको लागि पनि हामीले जो यो पास्कलको नियम छ यसलाई हामी युज गर्न सक्छौँ अर्थात् एप्लाई गर्न सक्छौँ यसलाई पनि है। त्यसैले यही जो पास्कलको नियम छ यसलाई एप्लाई गरेर चाहिँ हेरौँ यसमा पनि, र हामी पिस्टन सीको चाहिँ एरिया चाहिँ पत्ता लगाउन सक्छौँ यसरी है। र FA upon AA equals to FC upon AC है। यो पनि के हो त कारण कि पास्कलको नियम अनुसार है, पास्कलको नियमअनुसार छ, कारण यही छ। अब एफए हेर्छौँ भने 150 न्युटन छ, ए हेर्छौँ भने 20 into 10 to the power minus 4 meter square छ। अनि फेरि एफसी हेर्छौँ भने सी पिस्टनमा चाहिँ 300 न्युटन बल लागेको छ, 300 न्युटन, ठिक छ। अनि एसी हामीलाई के गर्नुपर्ने छ त निकाल्नु पर्ने छ है, निकाल्नु पर्ने छ। यसलाई हेरौँ अगाडि। अब यहाँ हामी हिसाब गर्छौँ भने AC equals to 300 newton into 20 into 10 to the power minus 4 meter square divided by 150 newton है। अब यहाँ 15 दुना 30, यो कटिहाल्यो। अनि फेरि यहाँ हुन्छ therefore AC अर्थात् सी पिस्टनको एरिया हुन्छ 20 दुना 40, 40 into 10 to the power 10 को पावर माइनस 4 मिटर स्क्वायर है, यो हुन गयो। यहाँ हामी हेर्छौँ भने जो पिस्टन सी छ, पिस्टन सी को क्षेत्रफल पत्ता लागेको छ 40 इन्टु 10 पावर माइनस 4 मिटर स्क्वायर र यसलाई हामी लेख्न सक्छौँ यसरी कि सेन्टिमिटर स्क्वायरमा पिस्टन सी को क्षेत्रफल AC equals to 40 centimeter square, 40 वर्ग सेन्टिमिटर, यसरी पनि हामीले यसलाई लेख्न सक्छौँ है, ठिक छ। यो चाहिँ यो के भयो त एन्सर भयो। अर्थात् हामी हेर्छौँ भने यो पिस्टन बी छ, पिस्टन बीमा लाग्ने बल रहेको छ 75 न्युटन बल लागिरहेको छ भने जो पिस्टन सी छ, पिस्टन सीमा 300 न्युटन बल लाग्दा चाहिँ 40 सेन्टिमिटर स्क्वायरको चाहिँ क्षेत्रफल रहेको छ पिस्टन सीको, ठिक छ। यो कुरा छ। यसरी हामीले चाहिँ जो पास्कलको नियम छ यसलाई युज गरेर यो चाप सम्बन्धी क्षेत्रफल, चाप सम्बन्धी जो क्षेत्रफल निकाल्ने, बल निकाल्ने जो समस्याहरू छन्, न्युमेरिकल होइन हिसाबहरू छन्, त्यसलाई हामीले हल गर्न सक्छौँ सजिलैसँग, ठिक छ। यति कुरा छ यो हिसाबमा। र यो हिसाब सँगसँगै आजको हाम्रो जो यो क्लास थियो है, यो पनि आज यही मतलब समाप्त हुन्छ, ठिक छ। हस् त, धन्यवाद।